एउटा खसी चाहिएको थियो, अब कहाँ चाहिँ खोज्न जाने होला ल? गाउँमा भए अलि राम्रो राम्रो खसी पाइन्छन्, यो गाउँतिर चाहिँ जानु पर्यो।
खसी बेच्न पर्ने, बेच्ने बेला त भएछ, गाहकी कोही आउँदैन, पैसाले नि आशा खाँचो भइथ्यो।
ए आमा, यी बाख्रा कसका हुन्?
हजुर। हाम्रै हुन्, मेरा बाख्रा।
ए तपाईँको बाख्रा हुन्?
हो।
के यो खसी हो?
खसी हो दुइटै।
अनि के खसी बेच्ने हो त?
अब पैसा आफूले भने मलाई आए बेच्ने।
अब मलाई नि एउटा खसी चाहिएको छ होइन, अब यो पनि राम्रै रहेछ खसी, अब म किन्छु नि त, बेच्नुहुन्छ?
खसी त बेच्ने, कति दिन्छ हौ?
यो अब मैले दिने भन्दा नि तपाईँले मोल गर्नु पर्यो नि त, यो तपाईँको खसी, अनि मैले के मोल गर्नु नि? म त अब मोल मिले लाने नत्र नलाने हो। कतिमा भन्नुहुन्छ ल भन्नु यो खसीको?
लाने भए 20,000मा लैजानु।
अब 20,000 चाहिँ होइन आमा होइन, तपाईँको खसीको म ठ्याक्कै 13,500 दिन्छु ल।
हे त्यस्तो हेर मलेर हुन्छ?
ल गनिदिन्छु पैसा।
तिम्रो पैसाले कोही पनि डराउँदैन, त्यति सस्तो खसी दिन्न म।
दिन्न?
दिन्न।
अब त्योभन्दा बढी जाने खसी नै छैन तिम्रो, खुवाउने यही सर्लक्क जम्मै सुकिया छ, अब कहाँ जान्छ त त्यहाँभन्दा बढी खसी?
घाँस र पिठो खुवाएको नि नउठ्ने नि दिन्छन्, तिमीलाई खसी नै दिन्न जाऊ।
अब नदेऊ नि त, बेकार तिम्रो नपाए अन्त नि पाउँछु नि मैले।
पाए भइगयो त।
बोडी त काइतै आएछ, यो तुले बोडी त लरै लर आएर उल्कासँग फल्छ।
ए भाइ, यहाँ खसी बेच्ने होला तिम्रोतिर, यहाँ छिमेकतिर?
किन र दाइ? खसी त छिमेकतिर होइन, मेरै घरमा दुईटा घरे खसी काला काला खसी छन्।
हो र?
हिँड नि त, म बेचिहाल्छु नि।
बेच्छौ?
किन नबेच्नु ल?
ल जाउँ त, हिँड।
दाजु ल खसी यिनै हुन् होइन, सर्लक्क मोल मिलाएर लैजाऊ ल। कतिवटा लाने?
खसी यही एउटा भए हुन्छ होइन। अब के तिमीले बेच्ने हो?
अब हेर न दाजु, मैले पाले खसी चाहिँ होइन यो होइन, आमाको हो। एकचोटि आमालाई बोलाएर आउँछ है त, तिमी यहाँ बस्दै गर।
ल बोलाउ नि त, बोलाउ।
ल ए आमा।
हजुर।
बाहिर आऊ त।
किन बाबु?
के भैँसीलाई खानेकुरा हाल्न आएको? त्यहाँ खसी किन्ने गाहकी ल्याइछु मैले होइन। तिमीले 2-4 दिनदेखि कराएको कराएको गरेको छौ, खन खन खसी बेच्नु पर्यो भनेर। ओरिजिनल गायकी ल्याइछु मैले होइन, राम्रो मोल आउँछ, ल हिँड्नु।
ल।
ए दाजु, ल मेरो आमा यिनै हुन्, खसी गायकी यी दाइ नै हुन्, बेचिदिइहाल्नु त।
यो अहिलेकै मान्छे लिएर आएछ, यो मान्छेलाई खसी दिन्न म।
हो र?
हो।
के दाजु अहिले मेरो आमासँग कुराकानी भइसक्यो हो र तिम्रो?
होइन आएको खसी महँगो भने नि, अनि त्यही भएर म नलिकन गएको, खसी नै दिन्न भने नि होइन।
यतै भइगयो नि, खसी बेच्न पर्ने भएपछि मालमोल अलिकति सस्तो महँगो भए पनि
अब मैले ठ्याक्कै 13,000 दिएँ अनि।
20,000 जाने खसी कहाँ 13,000मा दिन्छु त म यसलाई।
13,000मा दिने भए अहिले नि लान्छु त।
तिमी खसी किन्ने मान्छे होइन र जाऊ होइन, तिमी यत्रो यो 25,000 जाने खसीलाई 13,000मा लिएर।
चतुरेलाई बोलाएको यसरीसम्म आएन होइन, चतुरे किन आउँदैन, किन ढिला गरो?
होइन बन्दुक बिदो किन बोलायो एक्कासी?
यहाँ सुन्न, नातिको व्रतबन्ध होइन।
तिम्रो नातिको?
अँ।
कहिले?
15 गते नि।
15 गते?
अँ।
ल के गर्नु पर्यो त मैले, के छ?
अर्थ के भन्नु तैँले, अर्थ के सहयोग गर्छ र निम्ता भनेर आइज नि त।
200 रुपियाँ ल्याउन।
ए ल ठिक छ, ल ठिक छ। तँलाई यति काम गराउँदा तँलाई पैसै चाहियो होइन त। अब ए भाइ पैसा बिना त केही कामै नगर्ने बोला। ल तर निम्तातिर आउँछ भनेर आइज
ल तिम्रो ल 15 गते गाउँभरिका मान्छे सबै आउँछन्।
ल।
टाढै भन्नु के बा?
यसो गाउँतिर हिँडे नानी किन र?
अनि नातिको व्रतबन्ध आयो अरे भने कहिले व्रतबन्धको निम्तो छ, निम्तो सिम्तो छैन त नि खै।
ए नानी निम्तो गर्नलाई मैले अहिले सबै चतुरेलाई जिम्मा लगाएको छु, सबै चतुरेले जिम्मा लिन्छ नानी।
चतुरेलाई भने हँ?
अँ चतुरेले भन्छ है त, म अहिले आएँ, आउनु नि फेरि।
हस्।
होइन तिल्के हातमा बोतल लिएर बसिरहेको जस्तो कहाँ जान आँटिस्?
अब ट्र्याक्टर जोत्नु पर्यो, अलिकति तेल लिएर आउनु पर्यो।
तेल? ल अहिले बजारमा सर्टेज छ भन्छ न, राम्रोसँग लिएर होइन। तँलाई म एउटा निम्तो भन्न आएको।
कसको के निम्तो?
बन्दुकी बिदाउको नातिको व्रतबन्ध छ अरे हेर होइन, तिमीहरूको सपरिवारलाई चुलो निम्तो है।
ए ल ल, कहिले लाने?
कहिले भने नि टक्रेकै। ए माइली काकी, के गरेर बस्नुभयो?
यहाँ भाँडा माझ्न लगायो नि देखिनस्?
यहाँ सुन्नु न, बन्दुकी बिदाउको नातिको व्रतबन्ध छ, आउनुपर्छ है चुलो निम्तो।
कहिले नि?
होइन कान्छी काकी,
किन ए चतुर हस्याङ्गर फस्याङ्गर आइछस् त?
बन्दुकी बिदाउको नातिको व्रतबन्ध छ अरे होइन, चुलो निम्तो टक्रकै परिवार आउनु है, म त्यति भन्न आएको।
कहिले नि? ल ल ल ल।
ए सीता, चतुरे बन्दुके बाको नातिको व्रतबन्धको निम्तो दिन आइथ्यो, जानु पर्ने त्यो निम्तोमा खोइ तयार भएकी रहन्छौ, जानु पर्दैन?
जाने त हो त, निम्तो भन्न आएको छ, टन्न भोट खाएर आउनुपर्छ, जाने म त, ठिक पर्नुहोस्।
ल ल जाउँ, दुईटी दिदीबहिनी जाउँ।
चतुरेलाई जिम्मा दिएको थिएँ निम्ताको, निम्ता गऱ्यो कि गरेन, सबै सामान ठिक भइसक्यो।
होइन बन्दुकी बिजु।
ओहो चतुरे निम्ता भनिसकिस्?
तिम्रो नातिको व्रतबन्धको निम्तो होइन, गाउँभरि टोटली भनिदिइसकेँ।
सबै भनिसकिस्?
सर्लकै।
ल तँलाई हेरी बक्सिस दिन्छु म, 500 रुपियाँ लिएर जा होइन, अहिले 200 रुपियाँ लिएर जा।
ए 500 रुपियाँ बक्सिस।
अँ ल ल, ए यति गरिदिए अब त गाउँठाउँको मान्छे मलाई खुसी लाग्यो।
ए यति भयो खसीको मासु र भातै खान मिल्छ होइन?
ल अँ खाजा खान मकानी आइज न।
म ल आउँछु अहिले पछि। ल
ल
ल आऊ जाऊ जाऊ जाऊ, 2 दिन ढिला भइसक्यो आऊ।
होइन के हल्ला खल्ला के हो तपाईँहरू त हिजो आउनुपर्ने मान्छे आज आउनुहुन्छ।
के हेरो 16 गतेको निम्तो अनि आज हाल्नु आयो भने
के को सोह्र हुनु त्यतिकै? मैले 15 गतेलाई चतुरीलाई पठाएको त आज आउनुभयो।
चतुरलाई पठाएको भनेर गएको त हामीलाई त 16 गते भने सबैलाई
सबैले हामीलाई त
हे
किन
गाउँ नै आइसक्यो।
तेरिका, हे तेरि यहाँ सुन्नु न, मैले अब कस्तो भने हिजै मैले के भनेको थिएँ भने 15 गतेलाई आइ बोलाउनु है चतुरे भनेर भनेको थिएँ।
आएको आफू? नारायण भगवान्
अब तपाईँहरूलाई यस्तो गर्दैछ होइन, जे भयो भयो, अब अपरिपक्व मान्छेलाई निम्त गर्न पठाउँदा यस्तै हुँदो रहेछ तिलके। अब तपाईँहरू सबै गाउँठाउँको ल ठिकै छ ठिकै छ।
झन् बिहानदेखि भोज खाने भातै नखाइकन आएको झन्।
ल तपाईँहरूको मैले अब माफी मागेँ, हिजो मान्छे नि कम भयो, आज तपाईँहरू आउनुभएको छ, हिँड्नु अब कसा चिउरा छ त्यही खाउँ।
गसार चिउरा सकिए पनि आएको त।
खाँदैन हामी कसार चिउरा।
कस्तो रहेछ है चतुरे, कस्तो चाहिँ फटा भएर निस्केछ। ल 15 गते बोला है चतुरे भनेर भने त 16 गतेलाई बोलाइदिएछ। उता गाउँको मान्छे पनि रिसाए, उता आफ्नो भोज पनि उँभो। के तालको चतुरे रहेछ। त्यो चतुरेलाई भेटेपछि अझ उल्टो 700 रुपियाँ मैले 200 निम्ता गर्न पैसा चाहियो भने त 500 बक्सी मान्छ। तँलाई पहला चतुरे मैले भेटेँ भने के गर्छु होइन? ए तिलके, म तँसँग एउटा सल्लाह गर्न आएको, तँ बाटोमा भेट्यो यहाँ सुन्न, पैसा छ हेर होइन, सुरक्षित घरमा राखे असुरक्षित हुने भयो, पैसा कहाँ राख्ने होला तँसँग सल्लाह लिन आएको म त।
हजुर हजुर।
हेर
अब भत्ता आएको मान्छे अब ब्याङ्कमा खाता साता त होला नि त।
कहाँ पाएर हुनु, खाता भइदिए तँसँग सोध्न आउँथेँ त।
ल अहिलेसम्म हेर यत्रो उमेर भइसक्यो ब्याङ्कमा खाता खोलेको छैन।
छैन नि, हेर्न के गर्ने होला
अब ब्याङ्कमा गएर खाता साता खोलेर ब्याङ्कमा जम्मा गरे भएन पैसा?
हो।
अँ
ए ल म त्यसो भए हिँडिहालेँ है अहिले।
ल ल ल बुढा जे कुरा नि भन्नुपर्ने कस्तो।
धम्म धुम्म छ, हावाहुरी नै आउने हो कि? ए बन्दुक भाउ के हो तिमी त मान्छे पनि देख्दै नदेखि हिँड्छौ त, के हो ठुलो भयो कि?
किन तँलाई किन देख्नु पर्यो त, किन हेर्नु पर्यो त तँसँग मैले?
कता हिँड्यौ भनेर सोध्न।
जता हिँड्यो नि तँलाई के मतलब हो त? मतलब नभएको कुरा खिचिन है चतुरी, मलाई अहिले हतार छ नि, ठुलो कुरा नगर।
ओहो मान्छे कति टुप्पेका, कता हिँड्यौ भनेर राम्रो मुखले सोद्धा पनि उत्तर दिँदैनन्। कुन चाहिँ कहाँ पर्छन् अनि खान्छन्, ठिक्क हुन्छ।
होइन तिमीले बाटो के अनि के बाटै ढाकेर हिँड्छस् किन?
ए भन्नु त कति हतार गरेर हिँडे है। होइन होइन, ओ अनि त्यो अस्ति भनेको काम गऱ्यौ त?
के अस्ति भने ए गरिनँ त, अहिले पैसा जम्मा गरी हेर सबै मोबाइल ब्याङ्किङ, मोबाइलबाटै कारोबार हुन्छ मेरो त अहिले सबै।
पैसा जम्मा गरेर आयो? ए ल अनि कति सजिलो थियो नि त। ल हेर त्यति पनि नआएर बुढो बुढेसकाल अब के गर्ने।
त्यही त आफू अहिलेसम्म बुद्धि जानिनँ, अहिले त सबै भइसक्यो।
ल ल ल।
नमस्कार।
नमस्कार हजुर, नमस्कार
हजुरले बैङ्कमा पैसा जम्मा गर्नुभएको रहेछ कि?
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
हजुरको त्यो वाट्सएपमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी मलाई दिनुहोस्।
हजुर।
हजुरको 5 लाख पनि मलाई हालिदिनुहोस्, तपाईँकोमा फेरि 10 लाख डिपोजिट हुन्छ, तपाईँलाई फाइदा हुन्छ। यो काम गर्ने कि नगर्ने?
5 लाख फाइदा हुने?
5 लाख अहिले भर्खरै 1 मिनटको मिनटमा फाइदा हुन्छ,
एक मिनटमै फाइदा हुने सर?
1 मिनटमै 5 लाख फाइदा हुन्छ हजुर।
ल ल त्यसो हो भने त के भयो, म अहिले तपाईँलाई हेरी ओपिटी पनि वाट्सएपमा पठाइदिइहाल्छु है त।
ल पठाइहाल्नुहोस् त, गरिहाल्नुहोस् त्यति काम।
हस् ल म पठाइदिइहाल्छु, ल पख्नु है त, यो फोन राखेर गरिहाल्छु ल। त यही नम्बर होइन?
हस्, हो यही नम्बर हो।
हस् ल हस्।
ल।
ल हेर सर्वस्व भइहाल्यो नि, थेत्तेरिका के सर्वस्व हुनु नि, एउटाले हेर्न ब्याङ्कमा फोन गरेर होइन ओपिटी ल्याऊ, म नम्बर दिनु, म तपाईँलाई 5 लाख रुपियाँ डिपोजिट गरिदिन्छु भने अहिले मेरो 10 लाख रुपियाँ नि चट भयो भने के भयो हेर्न।
होइन बन्दुक भाउ के सर्वस्व भयो? हो बन्दुक भाउ तपाईँ ठगिनु भएछ।
अँ
आजभोलि यस्ता डिजिटल स्क्यामरहरू बढ्दै गएका छन्।
अँ
त्यसो भएर बैङ्कमा डिपोजिट गर्नेहरूलाई कसैले ओटिपी वाट्सएपमा माग्यो भने अथवा मेसेन्जरमा माग्यो भने जुनसुकै हिसाबमा पनि त्यस्ता ओटिपी पासवर्डहरू कसैलाई सेयर नगर्नु है।
अँ अँ अँ
बैङ्कका हरेक पासवर्डहरू हुन्छन्, त्यो सबै चोरी गर्छन्।
अँ
त्यसो भएको कारणले तपाईँ चोरीमा पर्नुभयो आज।
अँ अँ
तपाईँ मात्र होइन, नेपालमा विभिन्न ठाउँमा सोझा साझा होइन अलिकति चाहिँ त्यो सूचनाबाट अलिक कम भएका मान्छेहरू चाहिँ एकदमै ठगिरहनु भएको छ र लोभमा पनि परिरहनु भएको छ।
अँ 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 अँ
तपाईँ 10 लाख 5 लाख आउँछ भनेर चाहिँ लोभमा परेर सबै गयो तपाईँको।
अँ
त्यसो भएको कारणले यही भिडियो मार्फत सम्पूर्ण दर्शकवृन्दहरूलाई के आग्रह गर्न चाहन्छु भने स्क्यामबाट बच्नुहोस्।
अँ
अब तपाईँको यो पुलिस रिपोर्ट गरेर के गर्नुपर्छ प्रक्रियामा जाउँ ल।
लौ न जाउँ छिटो छिटो जाउँ न, छिटो जाउँ न मेरो।
होइन बुढा, त्यो के अरे आलु र भात खाँदा खाँदा वाक्कै भइसक्यो। यो गर्मी लाएर हो कि भात पनि मिठो हुँदैन पटक्कै। यसो गाउँतिर लोकल कुखुरा पाइन्छ कि लिएर आउन जाऊ।
लोकल कुखुरा के भाले
अँ कुखुराको भाले ल्याऊ के भाले। अँ सर्रको झोल हालेर गम गम भात खानु पऱ्यो के।
हो र?
अँ त्यो 2000 पैसा खा।
ल ल ल।
कति कराउँछ यो घरा भाले, किन्न पनि कोही आउँदैन रहेछन्, हुत्याइदिन्थेँ म। होइन जोत्रे, हातभरि पैसा बोकेर कता हिँडिसे?
अब हेर्न चतुरे, गर्मी गर्मी लागेछ होइन,
लाइछ जोड गर्मी त भाइ।
अनि घरमा तरकारी पनि मिठो भएन रे के बुढीलाई।
यो गर्मी लागेपछि त केही स्वादै आउँदैन नि। किन र के भन्न, कुरा नघुमाइकन भन् त सिधा।
अनि एउटा भाले लिएर आउनु, मजाले झोला हालेर सट्ट लाएर खानु पर्यो भनेर भनी बुढीले होइन। त्यही भएर 2000 रुपियाँ दाम बोकेर म त भाले किन्न पो हिँडेँ त।
हेत्तेरिका भाले अब मलाई पनि घरमा ट्याउ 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 कराएर उल्का गरिछ होइन, बेच्दिनै खोजेको छु।
अँ अँ
घरको त्यो आँगनको डिलमा चाहिँ डोकोले छोपेर राखेको छ होइन, च्याप्प समात म अहिले बिसी हिँडेँ होइन, पैसा 2000 पैसाले टक्रकै रातो स्युर भएको एकदम काइदाको भाले छ,
अँ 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 2000 रेन्ट त छ नि।
एकदम छ।
ल
ल गइहाल, म बिसी गरेर आइहाल्छु ल।
ल ल ल, चतुरे घर त यही हो, डोको पनि यही हो, अब यहीँ त होला नि भाले। ल भाले त छैन त, डोको त खाली छ, कहाँ चाहिँ होला त भाले? ल अब घर यही हो, डोका भनेर भनेको थियो, ए भाले रहँदै रहेछ नि। ल मलाई त 2000 रुपियाँ त्यसै पो खाइदिनु भयो डाकाले त।
झुत्रे, तैँले भाले अझै लगाएको छैनस्?
अँ भाले नै रहेछ नि, तैँले मेरो 2000 त्यसै खाइदिनु, खोइ भाले?
भाले नै रहेछस्।
खै 2000 रुपियाँ चाहिँ दियो त।
मेरो यहाँ भएको भाले कहाँ हालिसक्यो तैँले भन् त?
तेरोमा यहाँ भाले नै थिएन, मैले कहाँ हाल्नु नि?
नगर, तैँले मेरो भाले यहाँ चाहिँ यहाँ कता गएर अनि मलाई आरोप लाउँछस्?
नचाहिने कुरा नगर है, यहाँ भाले नै छैन। अब भाले भइआयो त म तँलाई किन आरोप लाउँदिनँ, मैले कहाँ लानु र? मेरो 2000 त्यसले आँखा हुँदैन मलाई त।
2000 होइन होइन, मेरो भाले हराइदिए बाबत उल्टो 500 रुपियाँ चाहिँ तैँले मलाई थपेर दे। अब
नचाहिने कुरो नगर है, भाले नै छैन नि यहाँ। भाले नभएको मैले कसरी थपेर दिनु नि? पहिला भाले लिएन मलाई, अनि भाले दिन्छु भनेर चाहिँ 2000 लियो। अब यहाँ हेर्दा भाले पनि छैन, केही पनि छैन, यता पनि छैन, त्यता पनि छैन। अनि
तैँले मेरो भाले चाहिँ अन्तै चोरेर सबलाई हानेर चाहिँ मलाई आरोप लाउन खोजेको छैन। अब यसको छिनो र फानो म कसरी गर्छु भनेपछि हेर्दै जा, म छिनो फानो नगरिकन छोड्दै छोड्दैन।
ल हेर के चाहिँ गर्ने होला, अब उल्टो छिनो फानो गर्छु भनेर पो हिँड्यो, 2000 रुपियाँ नि खाइदियो। कस्तो डाकाको फेला परिएछ है।
ए बुढा खोइ त भाले।
भाले चतुरेका भाले किन्न भनेर गएको, पैसा नि दिइहालेँ, घरमा डोका छ भनेर भन्यो, गएर डोका हेर्दा भाले नि छैन, उल्टो मेरो भाले कहाँ हालिस् भनेर पो उल्टो चोर दोष लायो चतुरेले मलाई।
अँ त्यो पैसा ल्याउनु पर्दैन,
अब पैसै दिएन, उल्टो दोष लायो। अनि
चतुरेका केही पाले त छैन, के भाले लिन गएको त?
त्यसै भनेर गएर खतम पारिहाल्यो नि।
के पनि पाले छैन त्यसले,
त्यसो भनेर हुँदैन।
ल हेर
खुरुक्क जाऊ, त्यो पैसा लिएर अर्काले यहाँ कसरी मासु खान भनेर राखेको पैसा, जाऊ जाऊ लिएर आऊ पैसा जाऊ।
पैसा चाहिँ माएर लिएर आइज, त्यसमा केही पाले छैन।
अब मलाई दिँदैन त जान।
मै जान्छु त्यसो भए, तिमीलाई आज म छोड्छु र।
साह्रै नराम्रो बानी लाग्यो। गर्लफ्रेन्डलाई एकछिन फोन नगरे, एकछिन मेसेज नगरे पनि छिटपिट हुँदो रहेछ। मोबाइल बिग्रेर डिस्प्ले नै गयो, के चाहिँ गर्ने होला? बनाउनु दिए ठाउँबाट चाहिँ 3-4 दिन लाग्छ भन्दैछ। मलाई त छिटपिट छिटपिट भयो, कस कहाँ जाने होला? कसै कहाँ गएर मोबाइल लिएर चाहिँ अर्कैकोबाट भयो भने फोन गर्छु।
होइन मोबाइल भन्ने चिज चाहिँ गतिले बोक्नु पर्ने रहेछ। ल कस्तो मजा हुने रहेछ भने नि, फिल्म हेर्न नि यसैमा पाइने, अब भिडियोहरू हेर्न नि, विदेशतिर कुरा गरे नि, साथीभाइसँग बोल्न नि पाइने, कस्तो मजाको चिज रहेछ भने ठुलो मोबाइलको त उपयोगी नै धेरै रहेछ। अब एक्लै दिक्क लागेको छ कति बस्नु, गाउँतिर गएर यसो पसलतिर गएर चिया पसलमा गएर गफ गरेर आउनु पर्यो।
होइन झुत्रे, तैँले हातमा मोबाइल बोकेर हिँडेर छस् होइन? मेरो गर्लफ्रेन्डलाई फोन गर्न नपाएर छिटपिट भइसकेँ म होइन। मलाई मोबाइल एकल गर्नलाई दिएन।
अब त्यस्तो फोन गर्न सर्न म दिन्न हेर चतुरे है, म त किन्ने भए सिधै बेचिदिन्छु, नत्र त्यस्तो हिसाबले फोन गर्ने कसैले गर्ने भनेर मेरो अगाडि एउटा मोबाइल थियो, सर्लकै बिगार्दैछ नि, फेरि यो महँगो खालको मोबाइल छ, अर्को हातमा पर्ने बित्तिकै बिग्रिहाल्छ के।
अँ ल बेच्ने भए पनि म नि लरतरो मान्छे होइन होइन।
अँ यसको लगभग लगभग 40,000 जति पर्छ यार।
मोल गर्न त तेरो मोबाइलको कति हो? 40,000?
अँ
ल यहाँ 42,000 रुपियाँ दाम थियो होइन, 2,000 रुपियाँ दाम मैले राखेँ, 40,000 टक्रको तँलाई दिएको छु मोबाइलले।
अँ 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 अब मोबाइल चाहिँ अलिक गतिलो पाराले चला है।
ल राम्रोसँग चलाउँछु त, चिन्तै नगर्नु। ल गइहाल त अहिले।
ल ल ल।
घरमा मोबाइल चार्जमा हालेर राखे पनि छैन, कुन चाहिँले चाहिँ ऊ छिटायो होला ल। अब छोरछोरीले दोखला भने छोरछोरी सबै स्कुल गएछन्, कुन चाहिँले चाहिँ मेरो मोबाइल लिएर गएको होला ल? घरमा त छैन त ल मोबाइलै। कसले चोरेर छ म पत्ता लगाइहाल्छु नि, जसरी म पत्ता नलगाई छोड्दै छोड्दैन त्यो मान्छेलाई आज मैले जानेको जसरी पनि।
फुलकुमारी के तल्लो चोकमा आउने? ल अर्काले झन् गर्लफ्रेन्डसँग बल्ल बल्ल चाहिँ 40,000 किनेर चाहिँ फोन गर्न लागेको थियो, किन मोबाइल थुत्या?
यो मेरो मोबाइल भएर थुतेर न त किन थुत्नु पर्यो तिमीसँग?
तिम्रो मोबाइल रे नचाहिँदो कुरो नगर, झुत्रेसँग भर्खर 40,000 किने मैले खनखनी नयाँ नोट तिरेर।
अँ जोसुकैसँग किन न, यहाँ मेरो मोबाइल हेर, यहाँ मेरो फोटो देखेनौ यी?
ए त्यो फोटो त झुत्रेले जसको पनि फोटो खिच्ने मान्छे हो, त्यो फोटो खिचेर हाल्यो होला नि। के प्रमाण छ र तिमीसँग?
अब के प्रमाण छ भन्छ, ऊ तल आएर काकीले सोध जाऊ ल हिँड, तिमीलाई प्रमाणै चाहिएको ल हिँड न, हिँड ल हिँड।
सोध होइन, सँगै गएर सोधौँ ल। ल होइन आमा, तपाईँले एउटा छिनोफानो गरिदिनु पर्ने भयो।
हजुर के छिन भएन,
यो यिनले बोकेको मोबाइल यिनको हो कि होइन भनिदिनु त।
यो त 2 वर्ष भइसक्यो यसले चलाएको, यसैको त पार्वतीकै हो।
देख्यौ तिमीलाई
ओहो, यिनैको मोबाइल हो?
हो।
मेरो मोबाइल नभएर उसो तिमीलाई म भन्छु त भने कस्तो कुरा तिमीले चोर्यो मेरो मोबाइल त, म त दिन्न जाऊ जेसुकै गर।
कहाँबाट चोर्नु मैले? सुन्नु न आमा, झुत्रेसँग 40,000 उसैको मोबाइल भनेर किने, झुत्रेले नि अर्कैको मोबाइल उछिट्याएर हिँडेछ। अब त्यसलाई कहाँ भेट्ने होला?
अब के थाहा कहाँ गयो थाहा छैन मलाई त।
त्यसलाई नभेटाइ त म कहाँ छोड्छु र?
ओ चतुरे, अनि तेरो विषयमा त गाउँमा सभा बस्न रहेछन् रे नि त, के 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 सरे तेरो त के हो कुरो खास?
किन भाइ झुत्रे? ओहो, गाउँमा सबै बस्न लागेको छ भाइ।
सभा बस्ने रे नि त, के हो कुरो?
सभाको अध्यक्ष को छन्?
सभाको अध्यक्ष अहिले बन्द उम्मेदवार छन्।
ओहो, यहाँ सुन्न, त्यो सभामा के के कुरो हुन लागिसक्यो मलाई थाहा भइसक्यो, जानकारी आइसकेको छ होइन।
अँ अँ
मैले नि तँलाई नै सम्झेर बसेको थिएँ, तैँले यो 20,000 रुपियाँ दाम लिक होइन, त्यो सभामा यो काम कसले गरे भनेर भनेपछि मैले गरे भने है तैँले फेरि त्यो त्यति भनेर तैँले जिम्मा लिइदिस् भने मलाई सजिलो हुन्छ।
अँ अँ हो र, त्यति भन्दै हुन्छ? अँ
चतुरे सोध्यो भने गाउँमा छैन भन्ने होइन, म यो गाउँमै बस्दिनँ, म हिँडेँ है।
अँ ल ल ल।
होइन ए चतुरे, के हो तेरो बारेमा त यो हल्ला खल्ला के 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 नजाँदै सुन्छु, के हो पारा?
किन भन्दै बाबु? त्यो त केही पनि होइन भन्दै मैले होइन, सबै कुरो त्यहाँ झुत्रेलाई तारतम्य।
त्यो अर्थ थाहा छैन मलाई होइन। त्यहाँ सभा बस्दैछ, खुर्को आइदियो नि, अरू म जान्दिनँ नि, अलिखेरमै राख्न आँटेको छु मैले, तुरुन्तै आइहाल।
कहिले कहिले यहाँ सुन्नु न, त्यो सभामा सबै कुरो मैले झुत्रेलाई जिम्मा लगाइदिन्छु, तपाईँले मिलाएर कुरो गर्नु है।
मलाई अर्थ थाहा छैन, त त्यहीँ आइज अनि कुरा हुन्छ।
काजी साहब दर्शन, मलाई न्याय दिनु पर्यो काजी साहब।
दर्शन नानी दर्शन, अब तिम्रै न्यायको लागि यहाँ सभा राखे, अहिलेसम्म कोही उपस्थित हुँदैनन्।
गाउँभरिका सबैलाई बोलाएको छ भने होइन,
बोलाएको थियो त खोइ अहिलेसम्म कोही आउँदैनन्, खोइ के हो?
होइन के सभा सुरु भइसक्यो हो र?
होइन ए झुत्रे, यी नानी साह्रै अन्यायमा परेर छिन् होइन, के हो कुरो?
अँ अँ अब सभा भने होइन त आज यही विषयमा।
सभा भने चतुरेले नै आउँछु भन्थ्यो, खोइ यतिखेरसम्म आएन, के हो कुरो? पारा के हो यो? यसलाई यस्तो बनाउने को हो?
ब्याउनी त लगभग लगभग 9 महिनाकै पेट जत्रो बनाएको रहेछ।
अनि कसले गरे त यस्तो नजाँदो?
यो गरे थाहा छैन र तिमीलाई बन्दी उम्मेदवार?
अह मलाई थाहा छैन, न्याय चाहियो भन्छ नि, के हो कुरो?
अब यो खास गरे चाहिँ छ नि बन्दी उम्मेदवार, चतुरेले मलाई जिम्मा लिए को भन्दा तँ भनाइ भनेर मलाई 20,000 पैसा दिछ है।
अँ अँ
अनि त्यही चतुरेले त होला नि, अरू कसले हुनु र?
ए तँलाई त्यसो भनिन्छ चतुरेले?
अँ मलाई 20,000 दिन्छ।
ल ए ओ नानी के हो पारा?
ऊ उता सोध त हो कि होइन?
मलाई नभन्नु भनेको छ है, गर्न त त्यही चतुरेले गरे हो।
अँ ए झुत्रे, खुरुको चतुरेलाई खोजेर लिएर आएर जा।
अँ अब चतुरे खोइ गाउँमै छैन, म गाउँमै छैन है भनेर भन्दै भनिछ अनि।
अर्थ मलाई थाहा छैन, चतुरेलाई जति सक्यो छिटो 1-2 घन्टामा यहाँ उपस्थित गर है, अहिले यहाँ मेरो फुर्सद छैन, मेरो अर्को सभामा जानु छ फेरि।
ल ल ल, अझै आइपुगेको छैन भने चतुरे।
छैन आएको जुत्रु छैन।
अब तिम्रो अँ
सुन न जुत्रु, मलाई तिम्रै घर लैजाऊ न।
म सक्दिनँ यस्तो ब्याउनी आइमाईलाई म मेरो घरमा चाहिँ लान्न होइन।
हजुर
अब चतुरे घरमा चाहिँ म पुर्याइदिन्छु, हुन्छ कि हुँदैन?
चतुरे हर त नि, चतुरे बुढीले मार्छ जगल्ट्याएर
अँ अब चतुरे बुढीले मार्छ भनेदेखि अनि किन चतुरेसँग सल्किया त?
जिस्किँदै जिस्किँदै भयो जुत्रु, के गर्नु अब?
अब म चतुरे घरमा पुर्याइदिन्छु, जेसुकै होस्, कि वार हुन्छ कि पार हुन्छ, ल हिँड म पुर्याइदिन्छु।
चतुरे बुढीले गाली गऱ्यो भने थर्काइदेऊ ल जुत्रु।
ल ल ल हिँड।
जग्गा पनि बेचिहालेँ। अब यो पैसा भएर मात्रै पैसा राखेर कसैले देख्दैन, एउटा गाडी किन्नु पऱ्यो, स्ट्यान्डर्डसँग चाहिँ हेरे टन्न सान देखाएर अगाडिपट्टि हरन लाएर हिँड्नु पऱ्यो। होइन ए चतुरे, तैँले त काम त राम्रै पाइस् जस्तो, गाडी पुग्ने काम।
किन ए भन्दै
यहाँ सुन्न।
नगरौ, गाडी पोख्ने काम भन्दा रहेछन्। जग्गा बेचेर अस्ति भर नयाँ गाडी किनेर ल्याएको लगभग लगभग होइन, दसैँ दिन चलाएको रहेछ।
अँ अँ
एउटा साउले आपत परेर चाहिँ अमेरिका जान परेर छ, मैले किन्ने सस्तोमै।
अँ ओहो, म नि गाडी नै किन्ने हिँडेँ है।
यही किन नि त, किन चाहिँ लडी झडी गर्छौ?
त बेच्छस्?
बेचिदिइहाल्छु नि।
कति भन्, कति?
यसको नयाँमा 40 लाख पर्छ, जम्मा 26 लाखमा सेकेन्ड ह्यान्डमा तिमीलाई बेचिदिन्छु।
अँ अनि कति भन्न त? 26 लाखमा मैले क्यास पैसा चाहिँ धेरै ल्याएको छैन हेर होइन, क्यास मसँग 2 लाख छ है।
कति छ क्यास पैसा तिमीसँग? ल
ल यहाँ सुन, 2 लाख रुपियाँ दिइहालेँ मैले होइन।
भयो 2 लाख त।
अब तँलाई म 24 लाख रुपियाँ चाहिँ गाडी पास गर्दा दिउँला, कागजपत्र सही लिएर आइज।
ल एक हप्ताभित्र केस सल्टाउनु पर्छ होइन। यो फेरि धेरै स्पिड नचढाउ है, यसको फेरि स्पिड क्षमता बढी छ।
ल ल म जे गरे नि गरौँ, ल ल छोडिदे, मैले गाडी किनिहालेँ, के भयो र।
ल
ल
होइन बुढा, अर्काको बुढा चाहिँ कहाँ कहाँ घुमाउनु लान्छन्, तपाईँ चाहिँ के हो कतै घुमाउनु नलाने मलाई?
कति किचिच गरिदिरहेछ ल लु लाएर तयार भएर अब निक्ली।
ल म लुगा लाएर आउँछु, जानु पर्छ।
कति बेर लाउँदै रहेछ यो, छिटो आइज, ढिलो भइसक्यो।
ल आइसकेँ आइसकेँ यहाँ।
ल
ढोका सोका लाउनु पर्यो नि त। ल हिँड्नु जाउँ ल।
ल
गाडी त राम्रै रहेछ, अब ट्राई गरी हेर्नु पऱ्यो। साँचो पो कहाँ राख्यो?
मेरो गाडीमा को आएर बसेछ नि भाइ? के हो यो?
को के हो भाइ?
मेरो गाडी यो त कहाँ आएर बस्छ यहाँ?
कसको तिम्रो गाडी भने भर्खर मैले अहिले चतुरीसँग लिएर नचाहिँदो कुरो गर्छौ भाइ तिमी।
खोइ गाडीको चाबी खोइ त तपाईँसित, तपाईँको गाडी हो भने
भर्खर चाबी यतै राखेको छ भनेर खोज्दैछु म, अब कस्तो कुरा गर्छौ?
यहाँ चाहिँ मेरो गाडी हो यो।
तिम्रो गाडी रे? भर्खर चतुरेले मलाई हेर न यहाँ 26 लाख रे भनेर 2 लाख रुपियाँ क्यास लग्यो होइन, 24 लाख रुपियाँ चाहिँ पास गरेर दिउँला भनेर चाहिँ भने त मैले चतुरसँग किने। कस्तो कुरा गर्छौ भाइ तिमी?
त्यस्तो चतुरे फटाएको नि कुरा पत्याउने।
के तिम्रो पो गाडी हो?
मेरो गाडी हो।
हेत्तेरी भाइ खतम पारिहाल्यो नि, म त गाडी किन्न भनेर हिँडेँ होइन, चतुरेले मेरै गाडी छ किन भनेर भन्यो, खतम पार भाइ होइन, तिम्रो गाडी रहेछ। म पानी मुनि गयो नि त्यो चतुरा छ, मेरो पैसा पो उठाउनु जानु पऱ्यो। अनि तिमीहरू चाहिँ कता हिँड्या त?
हामी पोखरा हिँडेको घुम्न बुढाबुढी।
ओहो भाइ ल म चतुरलाई भेट्ने हिँडेँ है, मलाई त खतम पारिहाल्यो नि।
ल कस्तो जमाना आएछ है भाइ यो, गाडी छोडेर एकछिन तल घर आयो गरेर बसेको त गाडी नै बेपत्ता बनाइदिएलान् भन्ने डर भयो त गाउँमा।
अनि बुढा जाँदा ढिला भयो त, बेलुका फर्किनु पर्छ भ्याइछ म।
ल ल ल बस बस बस, जानु पर्यो अब पोखरा।
के घरमा मात्रै बसिरहन्छन्, के इलम सिलम के गर्दैनन्, यसो पैसा कमाउने काम गर्नु पर्दैन भने यत्तिकै बसेर हुन्छ त अब?
अब पैसा कमाउने भने त हो नि।
के चिन्तै गर्नु पर्दैन नि, पैसा कमाउने इलम मैले खोजिसकेँ।
है।
के इलम खोज्यौ नि?
अब मैले मेरो एकजना खतरा मान्छे डाइरेक्टर भएका छन् होइन, अब म झुत्रेलाई फिल्म हेर्न लान्छु है।
अँ अँ
फिल्म हेर्न लगेपछि त झुत्रेले पैसै पैसा कमाउँछ होइन त,
ए फिल्म हेर्न पो लाने? ओहो फिल्म हेर्न भनेपछि त भाइ म त खुसी हुने होला।
टिभीमा पनि देखिन्छ। अनि
आमै लयर पार्वती, म नि अब हिरो बन्ने भयो नि त त्यसो भए।
तेरो त्यहाँ सुहाउँदो रोल दिन्छन् होइन। अब अहिले चाहिँ मैले लिएर हिँडेँ है भाउजू, दायाँ बायाँ गएको नभन्ठान्नु नि,
पैसा आउँछ भने त लिएर जाऊ न, आफ्नो पैसा के खान्छ?
पैसा किन्न आउनु होला नि झुत्रे।
ल ल ल। ओ चतुरे, मलाई किन बाँध्न लाए?
भन्छ झुत्रे हेत्तेरिया तेरो होइन एउटा चाहिँ चोरी केसमा तँलाई बाँध्ने केस छ है।
अँ अँ ओ चतुरे, मलाई किन बाँध्न लाए?
भन्छ झुत्रे हेत्तेरिका तँ फिल्म खेल्न लाग्यो, यो सुटिङ हुँदैछ होइन, यहाँ तेरो एउटा चोरी केसको चाहिँ कुराकानी निस्केर चाहिँ तँलाई बाँध्न लाग्यो हो होइन।
अँ
त नआत्तिन, सुटिङ भइरहेछ क्या, त चुप लाएर जे जे भने त्यही त्यही गर्न है।
अँ हो र,
ए यति सोझो झुत्रेलाई किन बाने यहाँ ठाउँमा?
यहाँ बाँध्या भन्दा पनि अन्टी होइन, यहाँ सुट हुँदैछ के, सुट हुँदैछ होइन। अब यसलाई ठाममा बाँधेर सुट गर्न लाग्यो कि यहाँ।
कस्तो सुट गर्न लाग्यो त यो?
यहाँ त्यस्तै त्यस्तै छ कि, तपाईँ आत्तिनु पर्दैन, केही हुँदैन, जान्न तपाईँ अहिले।
दुख्दो रहेछ त।
ए यस्तो सोझो थियो, यसले त केही गर्ला जस्तो लाग्दैन थियो, किन यिनीहरूलाई थाममा बानेछन् त यहाँ? ए होइन, त्यति सोझो झुत्रेलाई पो त्यसरी बाने त के सुट गर्ने भने के होला? अब म यसलाई पार्वतीलाई गएर कुरा लगाइदिन्छु, पखेस म गएर नभनी छोड्दिनँ। ओ पार्वती, अनि तेरो झुत्रेलाई त उहाँ के हो थाममा बाँधेर सुट गर्ने भनेर मजाले यहाँदेखि यहाँसम्म बाने है के हो मलाई थाहा छैन नि, हेर्न जा।
हजुर दिदी। ए हो र दिदी?
हो नि, त्यस गर्न लागेछन्, हेर्न त।
ल ल म गइहाल्छु नि।
ए चतुरे,
हुन लाग्यो के पख्ने हुन लाग्यो किन
होइन है चतुरे बाबु, तिमी त मेरो बुढालाई थाम्बामा बाँध्छ त के गरेर फिल्म खेलाउँछु भनेर ल्याएको होइन तिमीले?
फिल्म खेलाउँछु भनेरै ल्याएर त अब उहाँ उताबाट क्यामेराले सुटिङ गर्दैछ होइन, यहाँ दाम्राले बाँधेर चाहिँ अलिकति यहाँ कसिया थिएन र चाहिँ फेरि फुकेर चाहिँ कस्न आएको, अनि के जागजाति भएर आएको त
यति सोझो मान्छेलाई तिमीले जे भन्यो त्यो गरेर थाम्बा बाँध्न पाउँछ, पर्दैन, सुटिङ गर्न पर्दैन मेरो बुढालाई। कति जान्ने भएको अहिले पैसा दिन्छु भनेर पो लिएर आएछ त फिल्म खेलाउँछु भनेर। यसो बाँध्नलाई हुन्छ?
अँ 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 चतुरे,
कहाँ बाँध्नु? ल तिम्रो
किन भन्छ झुत्रे?
अब एकपल्ट बाँधिहालिस्, 5000 चाहिँ दिएन।
थेत्तेरिका तँलाई 5000 होइन 50,000को रोल थियो तेरो होइन।
अँ
अब तेरो बुढीसहित चाहिँ सबै आएर चाहिँ गाउँले सहित उहाँ चाहिँ किन बाँधे भनेर भन्न थाले तँलाई होइन।
अँ
अब कुरो बुझ्दा रहेछन् हेर तिमीहरूका मान्छे होइन।
5000 नभए पनि 3000 चाहिँ दिएन।
5000 3000 होइन, उल्टो मलाई 10,000 घाटा लाग्ने भयो। अब
यिनको पैसा सैसा चाहिँदैन बुढा हिँड, हाम्रै बरु खेतमा काम छ, हाम्रै काम गरौँ न, जा
अब तेरो कारणले गर्दाखेरि हजार होइन, तँलाई 1 रुपियाँ नि मिल्दैन।
हजार भयो नि दिएन।
अब
100 रुपियाँ भयो नि दिएन।
1 रुपियाँ पनि छैन।
ल हेर खत्तम भइगयो नि।
ए छोरा, बिहान बिहान तात पानीमा फिटेर हर्लिक्स खानु पर मलाई साह्रै नातात भयो, लिएर आइज नि एक भाँडोला।
कहाँबाट ल्याउने भाइ?
पसलबाट।
पसलबाट ल्याउने हो?
अँ।
आउँछ त यतिको?
आउँछ।
ल म गएर ल्याउँछु, तिमी यहीँ बस है।
ल।
ल ल ल।
के तालको हर्लिक्स दिएका होलान् यो, कस्तो थोत्रो थैला दिएर फेरि त्यसरी झन् नातात भयो भनेर चाहिँ अलिकति इनर्जी ल्याउँ भनेर चाहिँ हर्लिक्स किनेर ल्याएको, मुङ्गो पनि उत्तिकै भएछ। यति हर्लिक्सको 500 रे। जान्छु घर।
होइन, दुईटा पसलमा गइसक्यो, हर्लिक्स त कहीँ पनि छैन भन्छन्, कहाँ चाहिँ जाने होला? अब नलैदिउँ भने नि बुढी आमाले भनिछिन्। अब त्यो माथितिर पसलमा चाहिँ छ कि एकपल्ट सोध्न जानु पर्यो।
होइन चतुरे, हातमा पैसा बोकेर हिँडिछ त, कता हिँडिछ?
यता सुन्न चतुरे, आमाले बुढी आमालाई साह्रै नातात भरे होइन, अब खानकी पनि केही रुचेन बाबु, कमजोर पनि भयो, जान हर्लिक्स किनेर ले भनेर आमाले पठाइन्। दुई तिनवटा पसलमा सोधिसके, कहीँ पनि हर्लिक्स छैन भने त्यहाँ माथितिर रामे पसलमा चाहिँ छ कि सोध्न हिँडे त्यहीबाट।
तेरिका होइन, गुइठेका होइन, साइलोका काइलोका सबैका म नि 5वटा पसल घुमेर चाहिँ बल्ल बल्ल एउटा पैसालाई रहेछ होइन, त पनि एउटा बट्टा भन्दा रहन्छ। अनि थैलो अलि राम्रो गतिलो थैलोमा हालिदिन्न भनेर भने थोत्रो थैलोमा पठाइदिए। हर्लिक्स नि।
हर्लिक्सै हो त?
नाता भयो, हर्लिक्स खाएर इनर्जी बिल्डअप गर्नुपर्ने भयो क्या झुत्रे।
ए ल लैजा नि त, लैजा, किनेर ल्याइहाल्छस्।
अब यहाँ सुन्न, तेरी आमा पनि मेरी आमा सारा हुन् होइन, अब बुढी आमाले रहर गरे पसलमा कहीँ पनि हर्लिक्स छैन, अब 500 रुपियाँ पऱ्यो, अब मेरो पनि यही गरेर खान्थ्यो नि त।
हो र?
होइन त?
राम्रो ओरिजिनल क्वालिटीको त हो नि।
तेरिका भित्रको भाँडो बाहिर चाहिँ थैलो चाहिँ अलि पुरानो हालिदिन्छन् होइन, भित्र त एकदम स्पेसल छ नि, इन्डिन।
होइन, ठुल्ठुलो भाँडै खालको छ छन् चाहिँ।
ठुलै छ नि। ल अब यही लर खुवान त, अब किन लहरी झडी गर्छ छैन?
हलुको पनि छ त।
यो अलिकति स्पेसल खालको छ के, धेरै मिन बनाएर पिस्याएर छ के मेसिनमा।
हो?
अब म अहिले लागेँ होइन, यो लर फेरि दिनको 3टा चम्चा हालेर 3 टाइम खानु भने।
बिहान खाने कि बेलुका?
बिहान बेलुका दिउँसो 3 टाइम।
ए ल ल ल।
छोरो हर्लिक्स लिन गएको यति बेलासम्म आउँदैन, कति बेर लाग्यो होला। त्यति बाटो नि छैन मेरो छोरो, बजारतिरै अल्मलियो कि के हो?
ए आमा, ल हर्लिक्स लिएर आएँ नि मैले।
है हर्लिक्स लिएर आइस?
लिएर स्पेसल खालको, अलि राम्रो खालको, उत्कृष्ट राम्रो खालको चाहिँ छानेर ल्याएको मैले।
ए
ल हेर त एकपल्ट।
लौ जा, रित्तो बट्टा कसले दिएर पठाएको यो?
हर्लिक्स होइन र त?
रित्तै बट्टा।
ल हेर, चतुरेले बाटा दुईटा पसलमा गएँ हर्लिक्स पाइएन, अब माथितिर काइला पसलमा जान्छु भनेर चाहिँ जान लाए हर्लिक्स किन्न भनेर, अब मैले ल्याएको हर्लिक्स तँ लिएर जा भनेर भन्यो, यस्तो बट्टा पो दिएर पठाइदिएछ।
यस्तो बट्टा रहेछ त यी, अब के हो अन्त नि? यो चतुरे डाकाले पनि बस्न खान दिएन, 500 रुपियाँ त्यसै खायो। ल
थोत्रो बट्टा दिएर खत्तम पारिहालेछ नि।
तल आएर काकाको 15,000 पैसा लिएर आएको थिएँ, तिर्ने बेला नि आइसक्यो, तिर्न पर्ने, घर काम पनि कति हो कति हो। अब एकछिन घर काम गर्नु पर्यो अनि जानु पर्यो। यहीँ राख्छु, एकैछिन भित्र त हो नि।
अब मेला भन्न पर्ने, पानी पनि दर्क्या दर्कै छ, मल बोक्ने मेला भन्नु पर्ने मान्छे छैनन् जस्तो छ यो गाना। ओहो के हो कुरो, भर्खर ब्याङ्कबाट झिक्या नयाँ नयाँ नोट छ त। ओहो हो हो हो, चतुरी अब यहाँ धेरै भेट्न नबस, यता पैसा भएपछि तेरा मेला बोक्ने मान्छे कति आउँछन्। अब टाप सिङ्गर टाप सिङ्गर।
अब धन्दा सन्दा पनि सकिहाल्यो, अब काकाको पैसा तिर्दिनु पर्यो। यहीँ राखेर, यहीँ राखेको थिएँ त पैसा त छैन त, घरमा राखेको पैसा नि छैन। कुन चाहिँले चाहिँ चिप्टाएर हिँड्यो अहिले पैसा, त्यसलाई आज म नखोजी छोड्दै छोड्दिनँ।
होइन चतुरे, त किन दौडिने हिँड्या?
किन झोत्रे यहाँ सुन्न झोत्रे, त्यहाँ परबाट स्यालहरू चाहिँ दौडेर चाहिँ उल्का छन्, लहरिया लहटी छन् होइन, अब तिनले आक्रमण पनि गर्न सक्छन् है।
अँ अँ
त पनि सर्लक्क उहाँ टोको रहेछ, टोकोमा लुकिहाल त।
होइन, पैसा पनि बोकिरहेको छ।
होइन त, पैसा त हातभरि छ नि मेरो। ल लुक है, म अहिले गएँ, म हिँडी।
ल ल ल,
होइन चतुरे बाबु, अब मेरो घरमा राखेको पैसा हरायो, यता गाउँतिर कोही मान्छे नौलो मान्छे आएको थाहा छ तिमीले देखाउ त कोहीलाई?
हजुर हजुर। ओहो, घरबाटै पैसा हरायो?
घरबाटै हरायो त हो त नि।
पैसा चाहिँ कहाँ राखेको थियो?
पैसा बाहिर राखेर म भित्र धन्दा गर्न थालेँ थिएँ, के अरे काकाको तिर्नु थियो तल आएर काकाको पैसा छैन भने।
ओखो, कति हजार जति थियो भन्नु त?
15,000 थियो नि।
आम्मै, 15,000 थियो?
15,000 थियो नि त।
कस्तो कस्तो थियो?
कस्तो हुन हजार हजारको नोट थियो नि, नयाँ कटकटिया नोट थियो।
ए यहाँ सुन्नु न भाउजू, मलाई देख्ने बित्तिकै झुत्रे डोकोभित्र लुको होइन, मलाई त्यसैको शङ्का छ, त्यसैले चोर्या हुनसक्छ। ल डोकोभित्र लुको मलाई देख्ने बित्तिकै अनि स्याप समातेर कारवाही गर।
तिनीहरूले होला त, तिमीलाई त म आज छोड्दै छोड्दिनँ नि। मेरो पैसा चोरेर यहाँ डोका लुक्यो के?
कसले चोर्यो पैसा?
तिमीले पैसा चोरेर त चौधरीले त भन्दै थियो मलाई यहाँ।
कहाँबाट चोर्नु मैले? चतुरीले त उहाँबाट स्याल आयो, स्यालले खान्छ, त डोकोभित्र लुकाइ भनेर दौडेर आइथ्यो हातमा पैसा बोकेर होइन। अनि त्यहाँबाट डोका लुक भन्यो, अनि म त लुके भाइ, म कहाँ पैसा चोर्छु त, कहाँको के पैसा मलाई थाहा त छैन पैसा।
ल हेर आज चतुरले जिल्लाइदियो त मलाई।
अब पैसा हातमा बोकेर त्यसैले आइथ्यो, त्यसैले चोर्या हो कि?
त्यस्तो राखेको भने हामीलाई मलाई जिल्लाइदियो आज, म त्यसलाई छोड्दै छोड्दिनँ। कहाँ चाहिँ पो होला त, धेरै टाढा पो छैन, अर्काको तिर्न पर्ने पैसा म छोड्दै छोड्दिनँ, छोड्न त्यहाँ मलाई यहाँ।
ल दिदी, तपाईँको एक महिना अगाडि लगेको 15,000 होइन, मैले टक्रकै ल्याइदिन्छु जस्ता तस्तै।
हजुर।
ल लिइहाल्नु त।
के कहाँ 15,000 पैसा लाज हुँदैन चतुरे? अर्काको पैसा ठाउँको ठाउँ चोरेर अनि दिने मलाई यता र उता घुमाएर त्यति सजिलो मेरो हातले पैसा फुर्काउनलाई? अर्काले अर्काको तिर्न पर्ने पैसा यो